पोखराको सौन्दर्यलाई सोझै अन्तर्राष्ट्रिय समुदायसंग जोड्ने र पर्यटकीय गतिविधिमा थप अभिवृद्धि गर्ने उद्देश्यले निर्माण सुरु गरिएको पोखरास्थित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यमा पुनः विलम्ब हुने भएको छ। 80% पूरा भइसकेको पोखरा विमानस्थलको निर्माण कार्य यही जुलाई महिनामा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर कोरोना महामारीका कारण निर्माण कार्यमा अवरोध आउँदा निर्माण पक्षले सरकारसँग अझै एक वर्ष समयावधि थप गर्न माग गरेको छ। एक रिपोर्ट।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बढ्दो भारलाई कम गर्न मोफसलका दुई सहर पोखरा र भैरहवामा सुरु गरिएको विमानस्थल निर्माण कार्य कोरोना महामारीको चपेटामा पर्दा पूर्व निर्धारित समयमा सम्पन्न हुन सकेका छैनन्। दुई सहरको महत्व अन्तर्राष्ट्रिय समुदायसँग जोडिएकोले पनि यी दुई सहरमा विमानस्थल निर्माण कार्यलाई सरकारले तीव्रता दिएको थियो। तर निर्माण कार्यलाई प्रभावित पार्ने गरी विश्वभर फैलिएको कोरोना महामारीका कारण दुवै विमानस्थलको निर्माण कार्यमा ढिलाइ भएको छ। कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि सरकारले गरेको लकडाउनको प्रभाव विमानस्थल निर्माणमा परेपछि निर्माण कार्य लम्बिन पुगेको हो। यता राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पूर्ण महत्त्वपूर्ण संरचनासहित 80% सम्पन्न भइसकेको छ। 22 अर्ब रुपैयाँ लागतमा सन् 2021 जुलाई 10 भित्र निर्माण कार्य सम्पन्न गर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण र चाइनाको CMC engineering company बीच सन् 2014मा विमानस्थल निर्माणको सम्झौता भएको थियो। करिब 4000 रोपनी क्षेत्रफलमा फैलिएको यस विमानस्थलको निर्माणका लागि चीनको एक्जिम ब्याङ्कले सहुलियत ऋण उपलब्ध गराएको थियो। हालसम्म रनवे भवन, ह्याङ्गर, टर्मिनल भवन, एप्रोन, ट्याक्सी पार्किङ लगायतका महत्त्वपूर्ण संरचनाको 80% काम पूरा भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका उपप्रबन्धक एवं इन्जिनियर कृष्ण पौडेलले जानकारी दिए।
मुख्य मुख्य संरचनाहरूको काम सबै सम्पन्न भइसकेको अवस्था छ र सम्पन्न भएको कामहरूमध्ये runway, taxiway, apron, isolated parking, त्यसै गरी terminal building, control tower, hangar building, fire fighting building, integrated office building लगायतका बिल्डिङहरू पनि स्ट्रक्चरल कामहरू सबै सम्पन्न भइसकेको छ।
इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन EPC मोडलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसन आइकाओको मापदण्ड अनुसार 4D मोडलमा विमानस्थल निर्माण गर्ने गरी सम्झौता भएको थियो। लकडाउनका कारण आयोजना समयमा सम्पन्न गर्न नसक्ने स्थिति भएपछि चाइनिज कम्पनीले सरकारसँग एक वर्षका लागि म्याद थपको अनुरोध गरेको छ। यति बेला विमानस्थल निर्माणका लागि 150 चिनिया जनशक्ति र 270 नेपाली जनशक्ति दैनिक रूपमा खटिरहेका छन्।
कोभिड-19 आइसकेपछि कोभिड-19ले हामीलाई धेरै असर गर्यो, किनभने यसमा बाहिरबाट आउनुपर्ने दक्ष जनशक्ति लगायत मेटेरियल आपूर्तिको कुराहरू, इक्विपमेन्टहरूको कुराहरू चाहिँ आपूर्ति हुन सकेन, जसले गर्दाखेरि हामीले तोकिएको समयमा सम्पन्न गर्ने अवस्था रहेन।
पोखरा विमानस्थल निर्माण सम्पन्न भएपछि बोइङ 757 र एयरबस 219 मोडलका न्यारोबडी विमान मात्र अवतरण गर्न मिल्नेछ। यस विमानस्थलमा चीन, भारतका केही सहरहरू र खाडी मुलुकबाट सोझै उडान हुने व्यवस्था मिलाइँदैछ। पोखरा र भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि काठमाडौँको आर्थिक गतिविधि केही हदसम्म खुम्चिने भए पनि देशभर छरिएर पर्यटकीय गतिविधि बढ्दा त्यसको सकारात्मक प्रभाव मुलुकको अर्थतन्त्रमा पर्ने अपेक्षा गरिएको छ। न्यूज 24 का लागि कास्कीबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीको रिपोर्ट।